सर्वाधार सर्व अन्तर्यामी पूर्ण ब्रह्म परमात्मा श्री भगवान नारायणको रसस्वादन भगवत रसिक भावुक सज्जन वृन्दहरूमा हामी जो जस्तो हामी यहाँ बीजारोपण गर्छौं त्यही फल प्राप्त हुने रहेछ। त्यही भएर शास्त्रहरूले बताइएको छ, कर्म हि प्रधान विश्व रचिराखा, जो जस चाही उही फल चाखा। रामचरित्र मानसले भनेको छ, कर्म हि प्रधान विश्व रचिराखा, हाम्रो कर्म हि प्रधान हो। जुन कर्म जुन प्रकारले हामी गर्छौं त्यसको फल अनायासै नै यहीँ प्राप्ति हुन्छ। धेरै वर्ष पर्खिन पर्दैन। कलियुगमा त 10 वर्षमै राम्रो काम गरेको, नराम्रो काम गरेको, मिथ्या बोलिएको सारा तत्काल छर्लङ्ग अगाडि आउँछ। त्यही भएर गीताले भनेको छ नि, अस्ति चेदीश्वर कश्चित् फलरूपेण कर्मणा, अस्ति चेदीश्वर कश्चित्, अस्ति छ कुनै प्राप्ति हुने वस्तु भने पनि भगवत कृपा यदि प्राप्ति नभइकन, भगवत कृपा नभइकन हामीलाई त्यो चिज प्राप्त हुँदैन। अस्ति चेदीश्वर कश्चित् फलरूपेण कर्मणा कर्तारं भजते सोपि नै कर्तुं प्रभुर्हिसा। हामीले त चाहेका थियौं एक रोपनी जमिन बराबर हामीले 10 मुरी अन्न हामीले चाहेर हुन्छ। भगवान पूर्ण ब्रह्म परमात्मालाई कति त्यो जमिनबाट चाहिँ त्यो कृषकले कुन प्रकारको मेहनत गरेको छ, कुन प्रकारको चाहिँ त्यसले बिउ रोपेको छ, कुन हिसाबले मल दिएको छ, कुन प्रकारले जल दिएको छ, जल र मल बिउ हामीले मिलाएको बापत परब्रह्म परमात्माले यो जीवले यति मेहनत गरेको छ, यो मेहनत गरे बराबर यो फल मैले दिनुपर्दछ भन्ने हेतुले फल भगवानको हातमा छ, क्रिया हाम्रो हातमा छ र भगवानको जीवको प्रयास परमात्माको कृपा। जब जीवको प्रयास भएन भने भगवानको कृपा हुँदैन र जीवले प्रयास गर्दै जान पर्यो। मतलब फेरि कर्म ही प्रधान, मेरो कर्म बलवान छ, मेरो बलवान कर्मले चाहिँ म यहाँ बसी बसी प्राप्ति हुन्छ भन्ने सोच्यौँ भने त्यो कदापि हुनेवाला छैन। त्यो चाहिँ कसलाई हुन्छ त मर्जीला भने जसले अकिञ्चन सबै छोडेर, संसार छोडेर केवल भगवानको शरणमै गएर चाहिँ शरणागत बनेको छ भने चाहिँ त्यसलाई चाहिँ हो। फेरि यही कविहरूले बताएको छ, अजगर गर्दैन चाकरी पंक्षी नगर्छ काम, त्रिलोक 14 भुवनमा अन्न दिनी राम। यो चाहिँ अकिञ्चन योगीहरू महात्माहरूलाई जसले जीवन केवल परब्रह्म परमात्मालाई समर्पित गरेको छ, जसले चाहिँ मलाई पाल्नु, हुर्काउनु, बढाउनु, जे जति गर्नु छ हरूकै शरणमा म छोडिदिएँ भएर सारा सम्पूर्ण बागडोर छोडेर हिँडेको व्यक्तिलाई चाहिँ परब्रह्म परमात्माले यो सूत्र लागू हुन्छ। तर हामी गृहस्थाश्रम धर्ममा बसेर अनि पत्नी पुत्र परिवार ओल्लार पल्लार तल्लार सम्पूर्ण इष्टमित्र बन्धु बान्धव सबैको समाजमा रहेर अनि परमार्थ पनि प्राप्ति गर्छौं भन्ने चाहना हुने व्यक्तिले चाहिँ मेरो कर्म ही प्रधान हो, जुन कर्मद्वाराबाट नै परब्रह्म परमात्माले दिएको फल मैले प्राप्त गर्न सक्छु। र यो जुन जन्म मरण सब दुःख सुख भोगा, हानि लाभ प्रिय मिलन वियोगा, जन्मनु मर्नु सुख हुनु दुःख हुनु, हानि लाभ प्रिय संयोग, संयोग वियोग, यी सारा पदार्थहरू केवल मेरो हातमा रहेछ, यो पूर्ण ब्रह्म परमात्माको हातमा रहेछ र पूर्ण ब्रह्म परमात्माले मलाई दिनुभएको फल मैले प्राप्त गर्न सक्ने छु भन्ने हेतुले हामीले हाम्रै गृहस्थाश्रम धर्ममै अडिएर गृहस्थाश्रम धर्मलाई राम्रो आनन्दपूर्वकले चलाउँदै गयौँ भने पनि पारमार्थ प्राप्त गर्नको लागि र त्यो कर्मको दिएको फलले हामी परब्रह्म परमात्माको सानिध्यमा कनेक्सन जोडिन्छ। यसमा कुनै पनि प्रकारको त्यस्तो अल्मलिन पर्ने खालको सन्देह छैन। त्यो सन्देहलाई निवृत्ति गर्दै यहाँ भगवान श्री नारायणले आज्ञा गर्नुभएको छ। हेर्नुहोस्, गृहे स्वाविशतां चापि पुंसां कुशल कर्मणां मदवार्ता यातयामानां न बन्धाय गृहस्मता। गृहे स्वा अपि चापि पुंसां कुशल कर्मणः, कुशल भनेको आफूलाई मनपर्ने काम गर्न पर्यो। कुशल कर्मणा गृहे स्वा विशताम चापी, जुन गृहमा अडिएर, जुन गृहमा पत्नी पुत्र, गृहमा आफ्नो ओल्लार पल्लार तल्लार दाजुभाइ बन्धुवर्गहरू सबैमा स्नेह राखेर ममताबाट माथि उठेर अब पुंसाम मनुष्यहरूले कुशल कर्मण, कुशल भनेको राम्रो कर्म गर्न पर्यो। अब राम्रो कर्म के नराम्रो कर्म के आफैले विचार गरौँ। जस्तो भोजन बनाउनेवाला व्यक्तिले आफ्नो स्वादले नुन मसला सबै कुरो आफ्नो स्वादले सब्जीमा राखेको हुन्छ र उसलाई त्यो बनाउनेवाला व्यक्तिलाई चाहिँ पूर्ण रूपमा चाहिँ यो विश्वास छ कि मैले बनाएको सब्जी सबै कुरो ठिक भएको छ, सबै कुरो मिठो छ, यो मिठो भएको चिज सबै परिवारले राम्रोसँग ग्रहण गर्छन् भन्ने हेतुले मन र बुद्धि एकै ठाउँमा लगाएर एकाकार वृत्तिमा भएर बनाएको सब्जीमा ठिक हुन्छ। जब मन एकतिर बुद्धि एकतिर भएर चाहिँ त्यो सब्जी बनायौँ भने कोही दिन नुन कम, कोही दिन नुन बढी हुनु, कोही दिन धेरै पाक्नु, कोही दिन कम पाक्नु, यसको अर्थ के हो त भन्दाखेरि मन र बुद्धि अलग अलग ठाउँमा गयो। जब मन र बुद्धि एकै ठाउँमा गएर भएर गरेको कर्म भनेको कुशल कर्मण भनेको कहिले पनि गलत कर्म हुँदैन। त्यसैले जुनै पनि कर्म गर्दाखेरि मन र बुद्धि एकै ठाउँमा लगाएर काम गर्नुपर्दछ। जब कुशल कर्मणा, त्यो कुशल कर्मबाट चाहिँ अब के गर्न पर्यो भन्दा अनुकूल मिलेसम्म, अनुकूल प्रतिकूल जुन अवस्थामा पनि मदवार्ता यातयामानाम, मेरो वार्ता गर्ने, एक आपसमा चर्चा गर्ने, यो यस्तो हो, भगवानको लीला यो हो, मर्त्य शिक्षणम, हामी मनुष्यहरूलाई शिक्षा दिनको लागि भगवान पूर्ण ब्रह्म परमात्माले यो शिक्षा दिनुभएको छ। भरे यो वार्ता गर्दै गर्दै गृहस्थाश्रम धर्ममा हामी सम्पूर्ण व्यवहार गर्दै गर्दै जाँदाखेरि पनि नबन्धाय गृहस्मता, त्यो गृहले चाहिँ बन्धन पटक्कै बनाउँदैन। र त्यो गृहमा बसेर अब भगवान श्रीहरिको त्यो वार्ता यसरी मनन गर्दै गर्दै जब हामीले जीवनचर्या चलायौं भने ती सम्पूर्ण कर्म केवल भगवतमय बन्न पुग्दछ। र जब भगवतमय बन्न पुगेको यो जुन हाम्रो मांस पिण्डको जुन थैलो हो, यो थैलोले नै परमार्थ प्राप्त गर्न सक्दछ। त्यसै कारणले शास्त्रहरूमा बताइएको छ, तीन चिज हाम्रो जन्म जन्मान्तर त्यो सँगसँगै जान्छ अरे। के के चित्त मर्जुला भने स्वभाव, विद्या र कर्म। स्वभाव हामी जुन जुन योनिमा, जति योनिमा हामीले चाहिँ जन्म लियौं त्यो स्वभावको अंश मानव देहमा पनि आउँछ। त्यो स्वभाव परिवर्तन हुन अलिक कठिनै पर्छ। र त्यसपछि विद्या, विद्या हामीले अहिले जति पढ्यौं त्यो विद्याको लागि चाहिँ अर्को जन्म भइसकेपछि हामीले आज क पढिसकेका छौँ भने भोलि खबाट सुरु गर्छौँ। अझ यसलाई राम्रो जान्ने दृष्टान्त के हो त मर्जुला भने जस्तो प्रकारले कृषकहरूले चाहिँ खेती गर्दाखेरि खेत खन्छन्, खेत खनिसकेपछि आज एउटा गह्रो खने, रात पर्यो, रात परिसकेपछि भोलि उज्यालो भयो, उज्यालो भएपछि अब त्यो खनिसकेका गह्रो खन्दैनन्, मास्लो गह्रोबाट खन्छन्। जस्तो हो त्यस्तै प्रकारले एवं व्यवसितो बुद्ध्या समादाय मनोहृदि जजाप्य परमं जाप्यं प्राग्जन्मन्युनुशिक्षितम्। यीबाट हामीलाई प्रष्ट दृष्टान्त हुन्छ। गजेन्द्र महाराजले पूर्वजन्ममा गरेको तपस्या योग माध्यमबाट चाहिँ हात्ती योनिमा पनि भगवत श्री नारायणको चाहिँ स्तुति गर्न सामर्थ्यवान भए भनेपछि हाम्रो विद्या कहिल्यै पनि नष्ट हुँदैन। र यो दुईटा त भयो हाम्रो कालान्तरमा जतिवटा योनि भए पनि, जतिवटा जीव भए पनि, पशु योनि भए पनि, पंक्षी योनि भए पनि, चार खुट्टे जनावर भए नि, दुई खुट्टे जनावर भए पनि यो स्वभाव र विद्या मिथ्या हुँदैन। अब हामीले यो मानव योनिमा चाहिँ कमाई गर्ने भनेको जम्मा एउटा हो, त्यो हो कर्म। अब कर्म कस्तो गर्ने? जुन कर्मबाट बन्धनमा पर्ने कर्म गर्ने, भवाटवीमा पर्ने कर्म गर्ने, अथवा जुन कर्मबाट चाहिँ परब्रह्म परमात्मालाई प्राप्त गर्न सक्ने साधन रूपी कर्म गर्ने, यो नै हाम्रो हातमा छ। जस्तो प्रकारले हामीले ढोकामा ताला लगाउँछौँ, ताला लगाइसकेपछि चाबीले ताला बन्द गर्छौँ, त्यो ताला खोल्नलाई त्यही नै चाबी चाहिन्छ। एकपट्टि घुमायो भने त्यो चाबीले बन्द गर्छ भने त्यही चाबीले अर्कोपट्टि घुमाउँदाखेरि खुल्छ। त्यही भएर चाहिँ भनेको छ शास्त्रमा, मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो। यो बन्धन र मुक्ति भनेको त केवल यो मन हो। यो मनलाई नै हामीले पारमार्थिकपट्टि लिएर जाने, बुद्धि र मनलाई एकाकार वृत्तिमा लिएर गएर चाहिँ हामीले कर्म गर्यौं भने गृहस्थमा बसेर पनि परब्रह्म परमात्मालाई सजिलै पार्ला प्राप्ति गर्न सक्छौं। जय श्री कृष्ण।